नमस्कार, स्वागत छ यहाँहरूलाई the fifth corner पोडकास्टमा।
This program is sponsored by Darohar Consultant and Construction Private Limited.
आजको पोडकास्टमा हामीले एकजना यस्ता उद्यमीलाई बोलाएको छौँ। उहाँ थर्ड जेनेरेसन अन्टरप्रेनर हुनुहुन्छ र यसैलाई अलाइन गरेर आजको पोडकास्टको थिम हामीले फ्यामिली बिजनेस सक्सेसन भनेर दिएका छौँ। बिजनेस स्टार्ट गर्नु आफैमा एउटा चुनौती हो, च्यालेन्ज हो। यसलाई सेकेन्ड जेनेरेसनमा लानु भनेको बल्ल एउटा अचिभमेन्ट हुने गर्छ र यसैलाई फेरि थर्ड जेनेरेसनमा लानु सकियो भने यो आफ्नो लागि मात्रै नभएर अरूको लागि पनि एउटा इन्सपिरेसन र एउटा मोटिभेसनल स्टोरी हुने गर्छ। यही सन्दर्भमा रहेर यो लिगेसी र इनोभेसनको इन्टरसेक्सनमा या भनौँ यसको बिचमा आएर एकजना व्यक्ति उभिनु भएको छ। उहाँ हुनुहुन्छ समन मधिकर्मीजी। उहाँले आफ्नो हजुरबुवाले जुन 45 वर्ष अगाडि यो नटराज दालमोटबाट आफ्नो अन्टरप्रिनियरल जर्नी स्टार्ट गर्नुभयो, त्यसको लिगेसी क्यारी फरवर्ड गरेर आजको दिनमा यहाँ आइपुग्नु भएको छ। इनोभेसनलाई मल्टिपल तरिकाले गरिन्छ, तर उहाँले चाहिँ इनोभेसनलाई मार्केट सँग अलाइन गरेर मार्केट डिमान्डसँगै, मार्केट एक्सपेक्टेसनसँगै अगाडि बढाइरहनु भएको छ। र अहिले दालमोट मात्रै नभएर उहाँले दत्तात्रेय खाद्य उद्योगबाट मल्टिपल प्रोडक्टहरू ल्याएर मार्केटलाई अफर गरिरहनु भएको छ। सो यो जुन लिगेसी छ, फ्यामिली लिगेसी, यसलाई उहाँले कसरी अगाडि बढाइरहनु भएको छ, यही सन्दर्भमा रहेर आज हामी कुरा गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ समनजीलाई। समनजी, स्वागत छ।
हजुर, नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु, तपाईँलाई?
एकदमै ठिक छ। मैले यो नटराजको कुरा गरेँ होइन, 45 इयर्स अगाडि यो प्रोडक्ट स्टार्ट भयो दत्तात्रेय खाद्य भण्डारबाट।
हजुर। हजुर।
हजुरको हजुरबुवाले यो स्टार्ट गरिरहँदाखेरि के चाहिँ त्यो इनिसियल माइन्डसेट थियो होइन, के चाहिँ ग्याप थियो मार्केटमा, के चाहिँ अपर्च्युनिटी देख्नुभयो र यो स्टार्ट गर्नुभयो त्यति बेला?
हजुर। अब म जन्मिने बेला त उहाँको डेथ भइसकेको थियो होइन। सो उहाँले के सोच्नुभयो भन्दा नि उहाँले कसरी गर्नुभयो चाहिँ मलाई थाहा छ। पहिला हामीहरूको फ्यामिली ब्याकग्राउन्ड चाहिँ फुडिङबाटै आउँछ। जस्तै हामीहरूको मिठाई पसल थियो, अनि त्यसमै अब हजुरबाले भुजियाहरू बेच्न थाल्नुभयो अनि मान्छेहरूले मन पराउनु भयो।
ए।
अनि त्यसपछि उहाँले त्यसलाई नै ब्रान्ड गरेर दर्ता गर्नुभयो र बेच्न थाल्नु भएको हो।
सो ट्राई गर्नुभयो, कसैलाई मिठो लाग्यो, अनि त्यो रिस्पोन्स राम्रो आयो भएर त्यसलाई कन्टिन्यू गर्नुभयो।
हजुर। हजुर।
अनि यो दालमोट चाहिँ कसरी स्टार्ट गर्ने सोच्नुभयो अनि नटराज नै किन राख्नुभयो नाम?
अब हजुरबाहरूको पालामा त अब सबजना रिलिजियस एकदमै हुन्थ्यो, अनि त्यही भएर उहाँले चाहिँ त्यही अनुसारले नटराज नाम हाल्नु भएको होला। तर मेनली चाहिँ नटराज नाम आउनुभन्दा पनि अगाडि चाहिँ दत्तात्रेय दालमोट मात्रै थियो।
ए।
त्यतिखेर चाहिँ अब जस्ट प्लेन प्लास्टिकमा छाप गरेको पेपरभित्र राखेर लेबल गरेर चाहिँ बेच्ने गर्थ्यो भनेर सुनेको छु मैले। अब म त थिएन त्यतिखेरसम्म। अनि त्यही अनुसारले चाहिँ उहाँले बेच्नुभयो अनि इभेन्चुली बिस्तारै नटराज नाम राख्नुभयो उहाँहरूले।
ओके, जस्तो नि तपाईँ हुर्किँदै गर्दाखेरि होइन, अन्त तपाईँ जन्मिनुभन्दा पहिल्यै उहाँ गइसक्नु भएको थियो भन्नुभयो, तपाईँको हजुरबुवाबाट बुवामा पुस्तान्तरण भयो होइन, तपाईँ हुर्किरहँदाखेरि तपाईँले कस्तो कस्तो कुराहरू सिक्नुभयो रिलेटेड टु बिजनेस होइन, सो that त्यसलाई तपाईँले अहिले क्यारी फरवर्ड गर्न सकिरहनु भएको छ?
हजुर। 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 अब म त पहिला होस्टेल बसेको हो, सो म त्यो टाइम पिरियडमा त मैले केही नै सिकेन। अब मलाई चाहिँ फ्याक्ट्रीमा हल्का फुल्का प्लस टूदेखि इन्भल्भ गराउन थालेको थियो, मेनली यो कोभिड टाइमबाट चाहिँ अलिक बढी। त्यसपछि इभेन्चुली मेरो ब्याचलर्स जोइन गरेँ अनि त्यतिखेर चाहिँ पार्ट टाइम हिसाबमा जान्थेँ, few hours, not even daily, तर गएर त्यतिखेर चाहिँ अलिअलि बुझेको थिएँ। अनि जब मेरो ब्याचलर्सको कोर्स सक्यो त्यसपछि म फुल्ली नै फ्याक्ट्रीमा इन्भल्भ भएँ। प्लस अब हाम्रो यो थेसिसहरू बनाउनु पर्ने हुन्छ नि, त्यसको लागि पनि अब सबले डिफ्रेन्ट टपिक्सहरू गरेको थियो। मैले चाहिँ किन अरूको बिजनेसमा गर्नु, आफ्नै फ्याक्ट्री छ, त्यही अनुसारले के आफूले अझै बढी सिकिन्छ पनि, आइडिया नि बढ्छ अनि आफूलाई पछि हेल्प हुन्छ भने मैले चाहिँ फ्याक्ट्रीको थेसिसहरू बनाएर गराएको थिएँ। अनि त्यो टाइम पिरियडमा चाहिँ झनै बढी इन्भल्भमेन्ट भएर धेरै चिज सिकेँ मैले।
जस्तो तपाईँलाई यो बिजनेसमा स्टार्ट छिर्दाखेरि भनौँ न, स्टार्ट गर्दाखेरि तपाईँको जर्नी यो आफ्नै फ्यामिलीको बिजनेसमा स्टार्ट गर्दाखेरिमा त्यस्तो केही च्यालेन्ज फेस भयो या सजिलै भयो स्टार्टिङ त्यो एन्ट्री लिनलाई?
हजुर। अब एकदम कन्फ्युजिङ हुन्थ्यो सुरुमा होइन, मलाई अब रेट्सहरू तिनीहरू एकदम कन्फ्युजिङ हुन्थ्यो।
अनि पछि अब गाली पनि खाएँ मैले बाबाहरूको होइन, तर त्यही अनुसारले सिकेँ मैले, त्यसलाई ब्याड वेमा लिएन, गुड वेमा लिएँ, सिक्दै गरेँ। अब जता गए पनि त काम त सुरुमा एकैचोटि कसैले सिकिँदैन, इभेन्चुली आफूले आफूलाई ट्रेन गर्दै आइडिया बटुल्दै गर्दाखेरि त सिकिन्छ नि। त्यही अनुसारले अब सिक्दै गरेँ, आउँदै गर्ने रहेछ।
त्यो च्यालेन्ज चाहिँ तपाईँले एक्सेप्ट गर्नुभयो, लिनुभयो।
हजुर।
जस्तो नि तपाईँले सुनेको आधारमा तपाईँको हजुरबुवाको पालामा चाहिँ के थियो यसको रिस्पोन्स, मार्केट रिस्पोन्स होइन? ओभरअल दालमोटको मार्केट कस्तो थियो, बुवाको पालामा कस्तो छ, या अब तपाईँको पालामा चाहिँ कस्तो भइरहेछ अहिले चाहिँ?
अब हजुरबाको पालामा त अब मार्केट त स्मलै थियो होला त्यतिखेर, अहिलेको जस्तो नेटवर्किङ हुँदैन। अब मेन नेटवर्किङ र फ्याक्ट्रीलाई अघि बढाएको टाइम पिरियड भने चाहिँ बाबाको पालि हो। बाबाले चाहिँ स्टिल बाबा अझै इन्भल्भ हुनुहुन्छ, मेन त बाबा नै हो होइन। अनि बाबाले चाहिँ एकदमै अब पहिला कराईहरूमा बनाउनेबाट हामीले मसिनमा सिफ्ट गऱ्यो। त्यहाँबाट पहिला क्वालिटीहरू राम्रो हुँदैन थियो पहिला कराईमा गर्नेलाई, त्यसलाई क्वालिटी मेन्टेन गर्ने बाबाले त्यो ट्रेन्ड ल्याउनु भयो। त्यो बाहेक अब हिसाबहरू राख्नेदेखि लिएर सबै होइन, गुड प्याकेजिङहरू सब बाबाले गर्नुभएको। सो उहाँको पालामा चाहिँ त्यो भएको।
सो यो एक लेभलको बिजनेस ट्रान्सफर्मेसन तपाईँहरूले गरिरहनु भएको छ।
हजुर।
जस्तो अहिले मार्केट एकदम कम्पिटेटिभ छ होइन, पहिलाको दाँजोमा पहिला लिमिटेड सप्लायरहरू हुने, लिमिटेड कस्टमरहरू हुने, चोइसेस धेरै हुन्थेन।
अह। हजुर।
अब अहिले त दालमोटकै कुरा गर्ने हो भने हाम्रो नेसनल प्रडक्टहरू पनि धेरैवटा छ, बाहिरको त छँदै नै छ।
हजुर।
यो कन्टेक्समा चाहिँ आफूले डिस्पाइट अफ लेगेसी कसरी त्यो एउटा युनिक एडभान्टेज तपाईँले पेस गरिरहनु भएको छ सो that कस्टमरलाई चाहिँ तपाईँको प्रडक्ट चुज गर्दाखेरि त्यस्तो गाह्रो भइरहेको छैन?
अब जस्तै यसो हुन्छ, सर्टेन मान्छेहरू त ब्रान्ड लोयल भइहाल्छ, अनि कतिवटा मान्छेहरूले चाहिँ अब कहिले ट्राई पनि गरेको छैन होइन, अब कमेन्ट सेक्सनमा गालीहरू पनि दिइरहेको हुन्छ हाम्रो पोस्टहरूमा। तर हामीहरूको चाहिँ के छ भने हामीहरूको प्रडक्ट्सहरू चाहिँ एकचोटिमै गभर्मेन्टको ल्याब यता बानेश्वरमा छ, त्यहाँ चाहिँ टेस्टिङमा पास भएको।
है।
मैले त्यसको सर्टिफिकेटहरू पनि ओपनली सेयर गर्दछु हाम्रो टिकटक अकाउन्टमा। अनि अब हामीहरूले फुड कलरहरू के पनि युज गर्दैनौँ, अब सब नेचुरल वेमा होइन, अब फ्रुट्सहरूबाट अनि बेसारहरूबाट कलरहरू एक्सट्र्याक्ट गरेर युज गरिरहेछौँ। अब हामीले सोया चङ्क्सहरूमा पनि हामीले के चिज गरेका छौँ भने मान्छेले यो गन्धकहरू अनि जुनलाई फोस्फरस पनि भन्छ जस्तो लाग्यो इङ्ग्लिसमा, तिनीहरू त्यस्तो प्रडक्टहरू युज गर्छ एकदम राम्रो देखाउनलाई। हामीले चाहिँ त्यस्तो हार्मफुल केमिकल्सहरू केही पनि नहालेको नै हो, किनभने अरूलाई हार्म गरेर आफूले पाप कमाएर त काम छैन। सो धर्मको हिसाबमा पनि हामीले एकदम राम्रो हेल्दी वेमा प्रडक्टहरू ल्याइरहेछौँ मार्केटमा। त्यो वेमा चाहिँ हाम्रो प्रडक्ट एकदम युनिक छ।
सो यो रिलिजियस पर्सपेक्टिभ होइन र क्वालिटीलाई तपाईँले साइमल्टेनियसली अलाइन गरेर एउटा कन्सिस्टेन्टली प्रडक्टलाई तपाईँले दिइरहनु भएको छ।
हजुर। हजुर।
रिस्पोन्स के छ बजारबाट,
रेस्पोन्स
न्यू जेनेरेसनबाट के छ, ओल्डबाट के छ?
अब ओल्ड जेनेरेसनबाट हेऱ्यो भने चाहिँ अब पहिलाको मान्छेहरूले खाइराखेको मान्छेहरूले चाहिँ कति प्रायः मान्छेले चाहिँ हाम्रो प्रडक्ट कति वर्षपछि फेरि देख्न थाल्यो भनिरहेछ। यो टिकटकले गर्दा मेनली चाहिँ होइन, टिकटकहरूले गर्दा चाहिँ यो अनलाइन मार्केटिङले गर्दा चाहिँ एकदम राम्रो रेस्पोन्स आइरहेछ अर्डरहरू। तर हामीले भन्नै पर्ने बेला चाहिँ पहिला र अहिलेमा पहिला चाहिँ दालमोटको खपत अहिलेभन्दा बढी हुन्थ्यो। अहिले चाहिँ अब मान्छेहरू जङ्क फुडहरूतिर बढी छ, मोमोहरू पिज्जा हुन्छ नि, चाउमिनहरू बढी खान्छ।
राइट।
अब पहिला त मान्छे दालमा चिउराहरू खाने त्यस्तो बढी हुन्थ्यो। पहिलाको कम्पेरिजनमा चाहिँ अहिले खपत कम छ, मान्छेहरू पनि थिएन देशमा, बरु विदेशमा बस्ने नेपालीहरूले चाहिँ इम्पोर्ट गराएर खानु रुचाउँछ नेपालमा बसेको नेपालीहरूले भन्दा पनि। अब त्यो चाहिँ एउटा स्मल कम हुन्छ नि हामीलाई च्यालेन्ज टाइपको हो, अनि त्यो च्यालेन्जलाई चाहिँ ओभरकम गर्नुपर्छ हामीले अझै पनि।
ओके। जस्तो नि विथ पासेस अफ टाइम होइन, तपाईँको टेस्ट इभल्भ भइरहेको छ कि टेस्ट एज it is छ?
हजुर। हामीहरूलाई चाहिँ अब जेनेरेसन अनुसारले हल्का फुल्का गरेर टेस्टमा चेन्जेस ल्याउनु पर्छ। अब मान्छेहरूले के गर्छ भने चाहिँ सर्टेन मसलाहरू सर्टेन पछि हार्मफुल भन्छ। अब कुनै जमानामा एमएसजी हार्मफुल भनेर एकदम प्रचार भएको थियो, अब फेरि एमएसजी हार्मफुल छैन भनेर एकदम रिसर्चहरूले देखाइरहेछ। अब हामीले त्यसलाई भिडियो बनाएर राखेर बल्ल त्यो चिजलाई चाहिँ हामीले युज राम्रोसँग गर्नु पाउँछ, किनभने अब मेन्टालिटीमै डिपेन्ड हुन्छ नि त। मान्छेहरूले जे हल्ला सुन्यो नेपालमा त्यो हल्ला पछि दौडिन्छ। अब त्यो अनुसारले हामीले टेस्टहरूलाई चाहिँ पुरै मान्छेहरूको मार्केट रिसर्च गरेर मात्रै चेन्ज गर्ने गरिरहेछौँ।
ओके, सो विथ टाइम त्यो टेस्ट पनि इभल्भ भइरहेछ। जस्तो नि हजुरहरूको पार्टमा यो दत्तात्रेय खाद्य उद्योग भनौँ, अब हामीले त नटराज भनेर चिने हो होइन, तर तपाईँको कम्पनी चाहिँ दत्तात्रेय भनिसकेपछि तपाईँको युएसपी चाहिँ के हो?
हजुर। हजुर। हजुर।
जस्तो युनिक भ्याल्यु प्रपोजिसन तपाईँले के चाहिँ अफर गर्नुहुन्छ? अघि हामीले कुरा त गऱ्यौँ गर्न चाहिँ होइन, हामीले चाहिँ रिलिजियस पर्सपेक्टिभबाट क्वालिटीलाई मेन्टेन गर्छौँ, क्वालिटी मात्रै हो कि होइन?
हजुर।
जस्तो अहिलेको कन्टेक्समा हेर्ने हो भने त क्वालिटीको भेराइटी अफ फुड छ नि त।
हजुर। हजुर।
अब कसै कसैले कसरी पनि खाइरहेको हुन्छ भन्दा आफ्नो प्रडक्ट भनेर पनि एक्सेप्ट गरिरहेको हुन्छ होइन।
हजुर।
अब कसैले जस्तो अघि हामीले अफ क्यामेरा कुरा पनि गऱ्यौँ, यही क्वान्टिटीमा अरू बजारमा हेर्नु भने महँगो पनि पर्छ, यो सस्तो पनि छ भन्ने कुरा हो।
हजुर।
जस्तो तपाईँलाई ठ्याक्कै के लाग्छ, कुन पोइन्ट चाहिँ तपाईँमा चाहिँ छ है as compare to the competitors भन्ने लाग्छ?
हजुर। अब जस्तै तपाईँले हाम्रो सोया चङ्क्स नै किन नहोस्, नटराज दालमोटै किन नहोस्, अर्को कम्पनीहरूसँग कम्पेयर गर्नु भने प्राइस चाहिँ एकदम अफोर्डेबल छ। त्यो चाहिँ मेबी अहिले हामीहरूको सबसे चिपेस्टै हो मार्केटमा। त्यसमा अब क्वालिटी त छैछ। अब म पर्सनली एथलेट पनि हो, त्यो अनुसारले मैले के चिज याद गरेको छु भने चाहिँ अब सोया चङ्क्सहरूमा चाहिँ एकदम हाई प्रोटिन वेमा बनाएको छु, सो that अब नेपाल कन्ट्रीमा चाहिँ प्रोटिन इन्टेकहरू मान्छेको पुग्दैन, अनि सर्टेन एज पुगेपछि यो रोग त्यो रोगहरू बढी हुन्छ। त्यो अनुसारले चाहिँ मैले होइन मान्छेहरूको पेटमा गएपछि हेल्दी वेमा जाओस् भनेर चाहिँ मैले प्रोटिन कन्टेन्टहरू सब आफूले हेरेर गराएको छु।
सो जुन तपाईँले एउटा बेन्चमार्क बनाउनुहुन्छ त्यो अनुसारले प्रोभाइड गरिरहनु भएको छ,
हजुर। एउटा प्रोटिन स्ट्यान्डर्ड चाहिँ मेन्टेन गर्ने।
स्ट्यान्डर्ड मेन्टेन भएको छ। ओके, जस्तो नि यसमै अब मार्केटमा कम्पिटिसन टफ छ होइन, तपाईँले एउटा एफएमसिजी स्पेसली अब दालमोट लिएर आइरहनु भएको छ, इनोभेसन चाहिन्छ होइन, विथ पासिङ अफ टाइम होइन, हामीले इनोभेसन गरेन भने will lagging behind.
हजुर। हजुर।
जस्तो हामीले प्रोडक्टलाई इनोभेट गर्दा या प्रोसेसलाई इनोभेट गर्दा या तपाईँको अर्गनाइजेसनल स्ट्रक्चरलाई अलि इनोभेटिभ बनाउँदाखेरि या भनौँ ओभरअल मार्केटिङ मेकानिजमलाई इनोभेट बनाउँदाखेरिमा कस्तो च्यालेन्ज फेस गर्नुभयो हजुरले? किनभने बाजेको पालामा अर्कै सिनारियो थियो, बुवाको पाला आइसक्दाखेरि मैले अघि जे जे कुराहरू भने त्यसमा अर्कै सिनारियो आइसक्यो, अब अहिले झन् यो फास्ट फरवर्ड भइरहेछ नि त कुराहरू, एकदम छिनछिनमा चेन्ज भइरहेछ नि त।
हजुर। हजुर। हजुर।
यस्तो बेला इनोभेसनको कस्तो रोल लाग्छ तपाईँलाई?
अब इनोभेसन भएन भने त अघि बढ्नै सक्दैन होइन। अब इनोभेसन पनि एज इन कस्तो वेमा इनोभेसन गर्ने हो। अब हामीहरूले नेपालमा अब नेपालीहरू धेरै बाहिर गएको छ होइन। अब नेपाली नै नभएपछि त अब लोकल प्रडक्ट कसले खान्छ? सो त्यसको लागि के छ भने हामीले बाहिरै पठाए, नेपालीहरू भएको ठाउँमै टार्गेट गरेर पठायो भने चाहिँ कोही अप्रोच गर्न आयो भने खुल्ला हात गरेर उनीहरूलाई दिएर पठायो भने चाहिँ हुन्छ नि, जसले चाहन्छ उहाँहरूको पेटमा नै जान्छ।
जस्तो हजुरबाजेको पालामा या बुवाको पालामा के चाहिँ भएको थिएन जुन चाहिँ कुरा तपाईँले अहिले गरिरहनु भएको छ in terms of innovation,
हजुर। अब quality control, Hygiene होइन।
quality control?
अब तपाईँ मेबी 80s 70sको कुरामा हेर्नुभयो भने नेपालको मेबी कुनै पनि फ्याक्ट्रीमा हाइजिनहरू वेमा काम हुँदै हुँदैन थियो। यो त अब पछि गभर्मेन्टहरूले राम्रोसँग रुलहरू इम्प्लिमेन्ट गरेपछि बल्ल मान्छेहरूले गर्न थालिरहेछ। अझै कतिले गरेको पनि छैन होला होइन। त्यो चाहिँ अब फलो गर्नुपर्छ। अब गभर्मेन्टको अन्डरमा त आउनु परिहाल्छ आइदर वे। अब त्यो अनुसारले पहिला सर्टेन ठाउँमा मात्रै एकदम लिमिटेड ठाउँमा डेलिभरीहरू हुन्थ्यो र पाउँथ्यो भने अब त्योभन्दा धेरै ठाउँमा पाउँछ। भ्याली बाहिर पनि जस्तै अब त्रिशुलीहरू त्यस्तो ठाउँहरूमा पनि पाइरहेछ। हाम्रो यो साउथ वेस्ट रिजनहरूमा नेपालको गइरहेछ अहिले होइन। सुदूरपश्चिम भन्ने ठाउँहरूमा नि गइराखेको छ, जुन चाहिँ पहिलाको कम्पेरिजनमा त इम्पोसिबलै हुन्थ्यो, न भेहिकल्सहरू हुन्थ्यो न बाटो नै हुन्थ्यो त्यो जमानामा।
यो प्रमोसनको पार्टमा मार्केटिङ चाहिँ कसरी गर्नुभएको छ
मार्केटिङ चाहिँ हामीले अहिले अनलाइन मार्केटिङ गरिरहेछ। त्यो बाहेक अब हामीहरूलाई चाहिँ अब क्यालेन्डर्स, म्यागजिन्सहरू त्यस्तोहरूमा पनि छापिराखेको थियौँ पहिला।
यो अहिलेको जेनेरेसनमा? योभन्दा अघिल्लोमा के थियो?
अघिल्लोकोमा चाहिँ म्यागजिन क्यालेन्डरहरू मात्रै थियो, अहिले चाहिँ हामीले अनलाइन टिकटक मार्केटिङ।
अनलाइन पनि गर्नुभएको छ। हजुरबुवाको पालामा चाहिँ
अब त्यतिखेर त हुँदैन नै थियो होला। अब सो मुखबाटै सेयर हुन्थ्यो होइन, एकअर्काको एक कान दुई कान।
के पनि थिएन।
अब त्यो पनि कति नै हुन्थ्यो होला त्यो जमानामा त।
त्यो अर्गनाइजेसनल स्ट्रक्चरको पार्टमा चाहिँ जस्तो पहिला हजुरबुवाले सबै कुरा आफै गर्नुहुन्थ्यो होला होइन, अब बुवाको पालामा चाहिँ के भयो, कसरी वर्कहरू डिभाइड भयो?
हजुर। सो हजुरबा चाहिँ मेरो बाबा 17 एज हुँदामा बित्नु भएको। त्यसपछि चाहिँ अब बाबाले चाहिँ ह्यान्डल गर्न थाल्नु भएको। अनि उहाँले चाहिँ के हेर्नुभयो भने चाहिँ बाहिरको भिडियोहरू तिनीहरू हेरेर पनि कम्पेयर गर्नुभयो। सो क्वालिटी कसरी कन्ट्रोल गर्ने होइन, अनि कसरी अब तेलहरू फेरि रियुज गर्न पर्नेलाई के कसरी गर्ने, अब ओइल फिल्टरहरू लगाएर हुन्छ कि।
उहाँ सिङ्गलै हुनुहुन्थ्यो बुवाले भनेको टिम बनाउनु भयो कि एक्लैले काम गरिरहनु भएको थियो?
हजुर, बाबाले एक्लैले नै गर्नुभएको।
ए, तपाईँ आउनुभन्दा अगाडि उहाँ एक्लै हुनुहुन्थ्यो यसमा?
हजुर, होइन, मम्मीले चाहिँ हेल्प गर्नुहुन्थ्यो।
ए, बाबा मम्मी हुनुहुन्थ्यो।
हजुर, त्यो चाहिँ अब बाबाले सर्टेन इयर्स त अब अनम्यारिड वेमा गर्नुभयो। त्यसपछि अब मम्मीसँग बिहा भएपछि मम्मीले पनि धेरै हेल्प गर्नुभएको छ।
त्यसपछि अरू टिम, अरू स्टाफ्सहरू?
स्टाफहरू पनि छ। अब हामीहरूको अकाउन्ट्सहरूमा हुने दिदीहरूले पनि हेर्नु भएको छ अब।
ए, त्यो किसिमको डिपार्टमेन्टेसन भएर सबैलाई उनीहरूको जेडीहरू डिफाइन भएको छ।
हजुर। हजुर।
अहिले चाहिँ के भएको छ तपाईँको जेनेरेसनमा चाहिँ के भएको छ?
अब यसो हुन्छ, सबको आफ्नो आफ्नो डिपार्टमेन्ट हुन्छ, अनि त्यसबाट चाहिँ दुई भागमा डिभाइड हुन्छ।
ओके।
अनि अब अकाउन्ट्सको डिफ्रेन्ट हुन्छ होइन, त्यसरी र मटेरियल्सहरूको हुन्छ, अनि अब रेडी भइसकेको गुड्सहरूको हुन्छ, त्यो बाहेक अब वेस्टेजहरूको पनि डिफ्रेन्ट डिपार्टमेन्ट हुन्छ होइन। त्यसलाई चाहिँ अब म्यानेज गर्छ। अनि त्यसपछि फाइनल रिपोर्टिङ चाहिँ at the end of the day बाबालाई नि, मैले पनि बाबालाई दिने।
ओके, सो हजुरबुवाको पालामा चाहिँ वान ह्यान्डेडली सिङ्गल म्यान आर्मीको जसरी काम भयो, बुवाको पालामा चाहिँ टिम फर्मेसनको प्रोसेस अगाडि बढ्यो।
हजुर। अब त्यतिखेर अब मेबी हेल्प थियो कि थिएन, मलाई त्यो चाहिँ स्योर भएन।
सो अहिले चाहिँ टिम बनाएर टिमलाई किसिमको रिपोर्टिङ स्ट्यान्डर्ड एउटा मेकानिजम, एउटा सिस्टम बनाएर काम गरिरहनु भएको छ।
हजुर।
मैले तपाईँको रोल चाहिँ यसमा के के चाहिँ गर्नुहुन्छ हजुरले यसमा?
सो यसमा चाहिँ मेरो डिपार्टमेन्ट भने अब गभर्मेन्टको सँग रिलेटेड डिपार्टमेन्ट मेरो छ। त्यसपछि सेल्सहरूमा मैले हेरेर हुन्छु, त्यसपछि क्वालिटी कन्ट्रोल, हाइजिन, अनि त्यसपछि म्यानेजमेन्ट।
ओके, तपाईँको टिम कतिजनाको पुग्यो अहिले?
हामीहरूको मेन टिम, सो अफिसमा मेन टिम चाहिँ मेनली भित्र अफिसको हुन्छ। सो अब मम्मी बाबा हुनुहुन्छ, म छु, अनि इभन मेरो गर्लफ्रेन्ड पनि हो। हामी चारजनाले चाहिँ मेनली हेरिरहेको। त्यसपछि दिदीहरू हुनुहुन्छ, अकाउन्ट्स गर्ने तिनजना दिदी हुनुहुन्छ, उहाँहरूले पनि एकदम हेल्प गर्नुहुन्छ। उहाँहरू भएन भने हामीहरूको काम धेरै गाह्रो हुन्छ।
ओके,
उहाँहरू तिनजनाको नि आफ्नो डिपार्टमेन्ट्सहरू छ।
टु अल टुगेदर 7जनाले चाहिँ दत्तात्रेय खाद्य उद्योगलाई चलाएको छ भनेर बुझ्दा हुन्छ?
अब त्यो बाहेक इभन अब हामीहरूको म्यानुफ्याक्चर गर्ने स्टाफहरू भएन भने त हामीले सक्दैनौँ।
ए, कतिजना अल टुगेदर तपाईँको?
So around all together 35 to 38, maybe 40सम्म हुन आउँछ।
40सम्म भनेपछि एउटा यसलाई समराइज गर्दाखेरि 45 इयर्समा एकजना मान्छेले स्टार्ट गरेको भेन्चर अहिले 40देखि 45जनाको इम्प्लोइमेन्टलाई दिएर यो स्टेटसमा पुगेको छ।
हजुर। हजुर।
अहिले इफ त्यो ठ्याक्कै फिगर भन्नु पऱ्यो भने एप्रोक्सिमेटली कति जति तपाईँको इन्भेस्टमेन्ट भएको थियो त्यति बेला र अहिले कति नेटवर्थ कति पुग्यो कम्पनीको अहिले?
अब त्यतिखेरको इन्भेस्टमेन्ट त मलाई थाहा नै भएन, तर जब हामीहरूले पहिला दत्तात्रेय दालमुटबाट दत्तात्रेय खाद्य उद्योगमा जुन चेन्ज गऱ्यो नि अर्को प्रडक्टहरू गर्नलाई, त्यतिखेर चाहिँ 1 करोडको हाराहारीमा इन्भेस्ट गरेको हो।
ए, हेभी इन्भेस्टमेन्ट भएको रहेछ है।
हजुर।
अब अहिले चाहिँ?
अहिले चाहिँ अब त्यसमै अब मसिनेरीहरू त्यसपछि अझै थपेको छौँ होइन। अब मसिनहरू ल्याउने बेला चाहिँ म त स्कुलमै थिएँ, यो अर्थक्वेक आएको इयर लिएर आएको थियो। सो हामी पनि मुम्बईमा गएर हेरेको थियौँ मसिनहरू ल्याउनु अगाडि, हामी पनि बच्चै थियो। अब त्यतिखेर मसिनमा इन्ट्रेस्ट भन्दा नि खेल्ने खानेमै बढी हुन्थ्यो हामी।
हो, इन्डाइरेक्टली इन्भल्भमेन्ट भइरहेको हुन्थ्यो।
हजुर, क्लास 8 9मा थिएँ म पनि।
Right right.
अनि त्यसपछि अब नेटवर्थ चाहिँ अब एक्ज्याक्टली चाहिँ मलाई थाहा भएन होइन। सो राम्रो भइरहेछ।
राम्रो भइरहेछ।
हजुर।
यो जस्तो नि एकजनाले कसैले भिजन देख्यो होइन, कुनै एउटा पर्टिकुलर पिरियड अफ टाइममा त्यो भिजनलाई अर्को मान्छेले चाहिँ इम्प्लिमेन्ट गर्यो र आजको दिनमा तपाईँ पनि त्यसमै सहभागी भएर अगाडि बढिरहनु भएको छ।
हजुर। हजुर। हजुर।
यसो अर्काको भिजनमा यसरी काम गर्दाखेरि होइन र त्यसलाई अलाइन भएर अगाडि बढाइरहँदाखेरि ठ्याक्कै भन्नुपर्दाखेरि कस्तो किसिमको अनुभूति हुँदो रहेछ आफूलाई?
होइन। होइन, अब तपाईँले भनेको जस्तै एक उहाँ मेरो अर्का होइन, मैले भेट्नु पाएन आफ्नो ठाउँमा चाहिँ, तर मेरो मनमा त उहाँलाई रेस्पेक्ट जहिले हुन्छ त्यो मेरो हजुरबा हो।
एक्ज्याक्टली।
उहाँ बिना म अहिले यता आउँदिनँ थिएँ होइन। सो मलाई चाहिँ आफैले केही स्टार्ट गर्नु अर अरू कर्नरमा काम गर्नुभन्दा चाहिँ मेरो हजुरबाले जो मेरो रगत, म उहाँको रगत हो होइन, आफ्नो ब्लडले गरेको कामै किन अगाडि नबढाउने, जुन चिज इस्ट्याब्लिस्डै छ त्यसलाई अगाडि बढाउनु धेरै सजिलो हुन्छ। त्यो चिजै यति च्यालेन्जबाट यहाँसम्म आइपुगेछ, फेरि मैले नयाँ चिज स्टार्ट गरेँ नि त्यो मेरो हुन्छ नि एन्सेस्टरहरूको मेहनत त पानीमा गयो नि त होइन।
एक्ज्याक्टली एक्ज्याक्टली।
अब म चाह्यो भने विदेश गएर पढ्छु, अरू काम गर्छु भनेर पनि जानु सकिन्थ्यो, तर वाइ किन गर्नु र त्यस्तो होइन। त्योभन्दा त म आफ्नो फ्यामिली लेगेसी गर्छु, बरु जाउँला विदेश घुमेर आउँला, रमाइलो गरौँला, तर at the end of the day त म जहिले मधिकर्मी हुन्छु, समन हुनु अगाडि म जहिले मधिकर्मी हुन्छु।
एकदमै एक्ज्याक्टली। आफ्नै काम गर्छु। जस्तो नि हजुरबुवाले यही भिजन देख्नु भएको थियो, मैले एउटा बिजनेस स्टार्ट गर्छु र म यसलाई चाहिँ जेनेरेसनली अगाडि बढाउँछु, सक्सेसन प्लानिङ गर्छु भन्ने नै सोच्नु भएको थियो।
अब त्यो चाहिँ मलाई थाहा भएन अब, तर अघि चाहिँ सोच्नु भएको होला।
जस्तो हजुरको सोच चाहिँ के छ ल अब फर्दर?
अब उहाँले त अब हामीहरूको बारेमा पनि, हामीहरूको नै बाबाहरूको बारेमा सोचेर गर्नुभएको होला त्यो जमानामा होइन। अब यतिकै त किन गर्नु, अब मिठाई पसलमा मिठाई मात्रै किन गरिराख्नु, अब गरेको उद्योगै गरौँको हिसाबमा गर्नुभएको होला।
जस्तो तपाईँको प्लान चाहिँ आउने जेनेरेसनलाई पनि यसमा इन्भल्भ गराउनुहुन्छ कि के छ?
अब I really hope so होइन। अब फ्युचर जेनेरेसन कस्तो हुन्छ मलाई थाहा छैन, तर भए त अब मेरो जस्तो सोचाइ भए त एकदमै राम्रो हो होइन।
हो, जस्तो तपाईँले अघि भन्नुभयो जस्तो 1देखि 10सम्म पुर्याइसकेपछि अब फेरि तपाईँको अर्को कुनैमा गएर फेरि वानबाट स्टार्ट गर्नुभन्दा त अलरेडी यही लेगेसीलाई मैले अगाडि बढाउन सकेँ भने त डेफिनेटली एडभान्टेज पाइन्छ होइन, सक्सेसफुल पाइन्छ भन्ने कुरामा अगाडि जेनेरेसनले पनि तपाईँको बढाउन सक्नुभयो भने एकदमै राम्रो हुनेछ।
हजुर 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 हजुर
जस्तै यसमै ब्याक टु बिजनेस हुँदाखेरि जस्तै दत्तात्रेय खाद्य उद्योग भनेर उहाँले खोल्नुभयो होइन, अनि त्यति बेला त अब यो टाइपको बिजनेसहरू थिएन होला होइन, तर उहाँले यसमै मात्रै अलाइन तपाईँहरू हुनुभयो नि, यसलाई अलिकति डाइभर्सिफाई गरौँ, अरूतिर पनि जाउँ भन्ने त्यस्तो कुनै थट आयो थ्रु आउट त्यो 45 वर्ष चाहिँ?
हजुर त्यतिखेर हजुर। अब खासमा त दत्तात्रेय दालमोट उद्योग थियो, अहिले दत्तात्रेय दालमोट उद्योग होइन खाद्य उद्योग हो। हामीले सोया चङ्क्सहरू तिनीहरू थपेको धेरै भएको छैन, फ्यु इयर्स भयो अभियसली, तर पहिला त सोया चङ्क्सहरू केही सोचेको थिएन। त्यसपछि हामीले अब बेसनहरू पनि गरिरहेको छौँ होइन। अब इभेन्चुली हामी डिफ्रेन्ट प्रडक्ट्सहरू पनि एड गर्ने प्लानमा छ, इभन अहिले रिसर्च गरिरहेछौँ। अब त्यो चाहिँ अब अहिले स्पोइलर्स नदिउँ, तर सुन नयाँ प्रडक्ट्सहरू पनि लन्च गर्न लागेको चाहिँ छौँ हामीले।
सो प्रडक्ट लाइन एक्सपान्ड पनि भइरहेको छ।
अब प्रडक्ट लाइन चाहिँ एक्सपान्ड गर्नेछौँ। अब पहिला चिउराहरू थिएन, हामीले चिउरा फुरनदानाहरू पनि एड गरेका छौँ। अब
जस्तो नि एउटा यो फ्यामिली बिजनेस सक्सेसनमै मैले एउटा सोध्न मन लागेको, जस्तो कुनै बिजनेसम्यान XYZ होइन, उसले एउटा नर्म्स, एउटा भ्याल्यु, एउटा प्रिन्सिपल बनाएर आफ्नो बिजनेसलाई अगाडि बढाउँछ होइन, तर उसको जेनेरेसनले चाहिँ अगाडि बढाउँदै गर्दाखेरि त्यो नर्म्समा रहेर काम गर्न सकेन भने के हुन्छ यस्तो सक्सेसन प्लानिङमा या यो सक्सेसन बिजनेसहरूको के हुन्छ भविष्य?
हजुर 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 अब
तपाईँले त अब अघि भन्नुभयो एकदमै तपाईँले आफ्नो हजुरबाको प्रेरणालाई क्यारी नै गरिरहनु भएको छ, तर कसैले गर्न सकेन हुन्छ नि।
हजुर
अब यस्तै टाइपको बिजनेस थियो कसैको, पछि गएर छोरा नातिहरू आइटीमा जानुभयो या अरू कुनै सेक्टरमा जानुभयो, विदेश जानुभयो, अनि के हुन्छ त्यस्तो बिजनेसको चाहिँ?
होइन, अब मलाई चाहिँ त्यो ल्याक अफ इन्ट्रेस्ट भयो भने चाहिँ त्यस्तो हुन्छ लाग्छ। अब कोही कोही कसैलाई लाग्ला अब फ्यामिली बिजनेस गर्नु भने प्रिजन जस्तो पनि लाग्ला कसैलाई होइन, तर मलाई चाहिँ लाग्दैन।
एक्ज्याक्टली एक्ज्याक्टली
मलाई चाहिँ एकदम रमाइलो लाग्छ फ्याक्ट्रीमा स्पेन्ड गर्ने टाइम, अनि जे चिज रमाइलो लाग्यो त्यो चिजमै राम्रो गर्न सक्छ। अब मैले पनि फ्याक्ट्री किन गर्नु, अब बोर हुन्छ, बरु बाहिर जानु सोच्नु सक्थेँ होइन। त्यो मेरो त्यो मेन्टालिटी भएकै मैले फ्याक्ट्रीमा आफ्नो हुन्छ नि एफोर्ट लगाउनु सक्दिनँ थिएँ, जति गरे पनि देखावटको लागि गरेको हुन्थ्यो।
एक्ज्याक्टली।
तर मैले फ्याक्ट्रीमा रमाउनु थालेँ होइन, रमाएपछि चाहिँ राम्रो हुने रहेछ भन्ने चाहिँ मैले सिकेँ।
जस्तो यसमै नि अब तपाईँलाई त ड्याडीले या भनौँ मम्मीले होइन दालमोट खुवाउने, खेल ल यतै खेल यतै बस भन्ने किसिमको त्यो इन्भाइरोमेन्ट बनाइदिनु भयो, तपाईँले पनि त्यो बिजनेसको अप्स एन्ड डाउन्स देख्नुभयो, तपाईँलाई रमाइलो लाग्यो, इन्ट्रेस्ट जाग्यो होइन।
हजुर हजुर
यदि त्यो सकिएन भने त्यो कसरी जगाउने, आफ्नो न्यू जेनेरेसनलाई पनि आफ्नै बिजनेसमा इन्भल्भ गराउने, त्यसको स्ट्राटेजी भनौँ या एउटा रोड प्लान भनौँ के चाहिँ हुँदो रहेछ आफ्नो जेनेरेसनलाई चाहिँ दायाँ बायाँ नभट्कियोस्, यसमै अलाइन भएर अगाडि बढोस् भन्नलाई?
हजुर अब मलाई चाहिँ त्यो चिज चाहिँ मेन्टालिटीमै डिपेन्ड हुन्छ लाग्छ। अब सबैको सोचाइ मेरो जस्तो हुन्न, मेरो सोचाइ सबैको जस्तो हुँदैन होइन। अब सबैले आफ्नै फ्यामिली बिजनेस हेर्छु भन्ने हुन्न, कसैलाई अब म आफै ग्राउन्डबाटै के गरौँ पनि सोचाइ हुन्छ होला होइन। अब त्यसको लागि रेस्पेक्ट फर देम होइन। तर मलाई चाहिँ पर्सनली अब मलाई आफै स्टार्ट गर्नुभन्दा चाहिँ अभियसली मेरो हजुरबा र बाबाले जे चिजमा त्यत्रो वर्ष हुन्छ नि टाइम स्पेन्ड गरेछ, मलाई चाहिँ त्यो चिजलाई चाहिँ अगाडि बढाउनु छ।
जस्तै अबको 20 वर्षमा या 30 वर्षमा तपाईँको भिजन चाहिँ के राख्नु भएको छ, म त्यसलाई कहाँ पुर्याउँछु भन्ने चाहिँ छ अब,
अब मलाई चाहिँ हाम्रो
या नेक्स्ट जेनेरेसनलाई भनौँ न?
अब नेक्स्ट जेनेरेसनमा मैले ह्यान्डओभर गर्नुभन्दा अगाडि चाहिँ मलाई इभेन्चुली हाम्रो फ्याक्ट्रीलाई चाहिँ सकेसम्म अझै इम्प्लोइजहरू हायर गर्ने हिसाबमा ठुलो बनाउनु मन छ, अझै मान्छेहरूलाई जागिर दिउँ होइन।
अझै मान्छेहरूलाई हुन्छ नि, हाम्रो नटराज फ्यामिली अझै ठुलो बनाऊँ, हाम्रो ब्रान्ड अझै ब्रान्डको पब्लिसिटी अझै राम्रो बनाऊँ होइन। अनि सकेसम्म अझै अहिले सर्टेन कन्ट्रिजहरूमा गइरहेको छ, सकेसम्म अझै धेरै कन्ट्रिजहरूले लियोस् हुन्छ नि। अब नेपाली अर्को कन्ट्रीमा बस्ने नेपालीहरू मात्रै होइन कि अर्को कन्ट्रीमा बस्ने विदेशीहरूले पनि खोजोस् भनेर त्यो चाहन्छु म चाहिँ, before I hand over my country to my future generation.
जस्तो एउटा सोसाइटीलाई at the end of the day होइन, हामीले अब के दियौँ त भन्दाखेरि राम्रो प्रडक्ट दिइरहेको छौँ होइन, एउटा नाम दिइरहेको छौँ, इम्प्लोइमेन्ट दिइरहेको छौँ, सरकारलाई ट्याक्स दिइरहेको छौँ, यसरी नै कन्ट्रिब्युट गर्छौँ नि त।
हजुर। हजुर।
यो चाहिँ अब हामीले फ्यामिली बिजनेस थ्रु आउँदाखेरि त एउटा कस्तो सिनारियो बन्छ भने हाम्रो बाजेले पनि गर्नुभएको थियो, बुवाले पनि गर्नुभएको छ, मैले पनि गर्छु, मैले के अरे छोराछोरीलाई पनि गराउँछु, एउटा अब्लिगेसन जस्तो बन्छ नि त।
हजुर। हजुर। हजुर।
यो अब्लिगेसनमा चाहिँ खडा हुन नसक्दाखेरि भनौँ न, के भन्छ त्यो उत्रिन नसक्दाखेरि चाहिँ कहिलेकाहीँ आफूलाई त्यो किसिमको केओस हुने, डिमोटिभेटेड हुने होला नहोला भन्ने त्यस्तो के लाग्छ?
हजुर। अब डिमोटिभेसन हुँदैमा हरेस खानु भनेको त अप्सनै होइन होइन। अब मेन चिज चाहिने डिसिप्लिन। कुनै दिन गाह्रो होला, कुनै दिन सजिलो होला, कुनै दिन रमाइलो होला, कुनै दिन हुन्छ नि अब रमाइलो नहोला, तर आफू त्यहाँ गएर एफोर्ट दिने इक्वली नै, खुसी हुँदा पनि त्यति एफोर्ट दिने, आफू रिसाउँदा पनि त्यति दिने, आफू स्याड हुनु पनि त्यति नै दिनुपर्छ। अब डिसिप्लिन भयो भने चाहिँ जे कुरा नि पोसिबल छ लाग्छ मलाई चाहिँ।
जस्तो सबै कुरामा अलवेज विन विन भइरहेको सिचुएसनमा होइन, सेल्फ मोटिभेसन पनि भइरहेको छ, उता इम्प्लिमेन्ट पनि दिइरहेको छौँ होइन, प्लस सरकारलाई ट्याक्स अघि मैले भने यावत कुराहरू सबै कुरा पोजिटिभ साइडमै छ।
हजुर। हजुर।
तर लेगेसी क्यारी गरिरहेको मान्छेलाई त ओइ मेरो यत्रो ठुलो नाम छ, भोलि बदनाम हुने हो कि, एउटा हुन्छ नि त त्यो एउटा डर जस्तो, सरकारले पनि भोलि ट्याक्सको कुराहरूमा गर्दाखेरि केही एउटा नेगेटिभली हेर्ने हो कि, राइट?
हजुर।
भोलि अब मैले तपाईँले अघि भन्नुभयो यतिजनालाई इम्प्लोइमेन्ट दिन्छु, भोलि भएकैलाई पनि हटाउनु पर्ने अवस्था आउने हो कि भन्दाखेरि कस्तो चाहिँ माइन्डसेट चाहिँ आफूले अपनाउनु पर्दो रहेछ यो कुरालाई चाहिँ ओभरकम गर्नुको लागि?
हजुर। हजुर। अब त्यसको लागि के भन्छ भने चाहिँ अब गभर्मेन्टको रुल्सहरू चेन्ज भइराखेको हुन्छ। अब कुनै जमानामा फुड कलरहरू अलाउड थियो र त्यसपछि फेरि फुड कलरहरू फ्राई गर्नु हुँदैन भनेर ब्यान गर्यो होइन। अब जसरी समयअनुसार हामी चेन्ज हुन सकेन भने त हामीहरूले फ्याक्ट्रीलाई अगाडि बढाउन सकिन्छ है सकिँदैन। अब त्यही अनुसारले अब गभर्मेन्टहरू मात्रै होइन कि गभर्मेन्ट, कन्ज्युमरहरू, कन्ट्रीसँगै आफू पनि मुभ अलङ गर्नु सिक्नुपर्ने रहेछ। त्यो नगरिकन चाहिँ सकिँदैन।
सो आफ्नो इन्भाइरोमेन्ट, बोथ इन्टरनल इन्भाइरोमेन्ट र एक्सटर्नल इन्भाइरोमेन्टलाई साइमल्टेनियसली एड्याप्ट गरेर एक्जामिन गरेर अगाडि बढ्नु पऱ्यो।
हजुर, एड्याप्ट गर्नुपर्छ। हजुर।
जस्तो यत्रो 45 इयरको लेगेसी छ होइन, तपाईँले सिकेका त्यस्ता कुराहरू जुन चाहिँ तपाईँ यही फ्यामिलीको बिजनेसलाई अँगाले भएर सिक्नुभयो, अर्कैको जब गर्नुभयो भए सिक्नुहुन्थेन, त्यस्तो के छ
हजुर। अब जस्तै
अपार्ट फ्रम अघिको कुराहरू?
अपार्ट फ्रम अघिको कुराहरू चाहिँ अब मैले अरूको कुनै बिजनेसमा जोइन गरेको भए मैले त्यो बिजनेसलाई हुने च्यालेन्जेसहरू सिकिन्थ्यो होइन। मैले आफ्नो बिजनेस जोइन गरेर आफ्नो बिजनेसलाई हुने च्यालेन्जेस सिकेँ। अब त्यो अरूको बिजनेसहरू जोइन गरेको भए अरूको बिजनेसको च्यालेन्जेसहरू मैले कसरी हटाउने त्यो सिकिन्थ्यो र मैले आफ्नो बिजनेस जोइन गरेकोले अब हामीलाई हुने च्यालेन्जेसहरू कसरी फेस गर्ने त्यो वेमा सिकिरहेको छु। अब जस्तै मलाई एकदमै गाह्रो पहिला के लाग्थ्यो चाहिँ मलाई गभर्मेन्ट अफिसहरू जानु एकदमै गाह्रो लाग्थ्यो, एकदम झन्झट लाग्थ्यो। अनि इभेन्चुली म जाँदै गरेँ होइन, कसरी कसरी गर्नुपर्ने रहेछ, कसरी ह्यान्डल गर्नुपर्ने रहेछ त्यो सिक्दै गरेँ। अब त्यही ठाउँमा अब फेरि जानु पऱ्यो भने चाहिँ कता कसरी के गर्नुपर्ने रहेछ त्यो एकैचोटि थाहा हुन्छ, सब प्याटर्न वाइजै सिक्ने रहेछ।
सो जे कुरा अप्ठ्यारो लागिरहेको छ, असहज छ, त्यसलाई त्यसमा रेगुलरली काम गरेर आयो भनेपछि त्यही कुरा सजिलो हुन्छ भन्ने होइन त?
हजुर। हजुर।
ओके, हामी लगभग पोडकास्टको अन्तिम अन्तिममा छौँ होइन।
हजुर।
अब नयाँ जेनेरेसन भनौँ न भर्खरै आइरहनु भएको छ, जसलाई चाहिँ फर्स्ट जेनेरेसन अन्टरप्रेनर हुनु होला, कोही सेकेन्ड जेनेरेसनमा भइरहनु भएको होला, कोही तपाईँ जस्तै थर्ड जेनेरेसनमा भइरहनु भएको होला, उहाँलाई तपाईँको लाइफको अहिलेसम्मको बिगेस्ट लर्निङ के छ in relation with the business and entrepreneurship?
हजुर। कस्टमरहरूको डिमान्डहरू र कम्प्लेन्ट्सहरू सुन्नुपर्छ मेनली, किनभने कस्टमर्स are always right. त्यसपछि त्यो बाहेक गभर्मेन्टलाई चिट गर्नु हुँदैन होइन, गभर्मेन्टलाई कहिले चिट गर्नु हुन्न। अब मान्छेहरूले फुड कलरहरू स्टिल पनि युज गरिरहेको हुन्छ होइन, अब दालमोटमै नभए पनि अरू डिफ्रेन्ट प्रडक्टहरूमा युज गरेर होला। गभर्मेन्टलाई कहिले चिट नगर्नु, किनभने पाप त समाइहाल्छ, पाप त भोग्नु परिहाल्छ। त्यो बाहेक मनमा पाप नराख्नु, राम्रो गर्नु अनि गिभअप नगर्नु। इभेन्चुली गिभअप गरेन, आफूले एफोर्ट लगाइराख्यो भने चाहिँ एकचोटि फेल होला, दुईचोटि फेल होला, तिनचोटि फेल होला, तर इभेन्चुली एकदम त्योभन्दा राम्रो, पहिला तपाईँले जुन एक्सपेक्ट गरेको थियो त्योभन्दा राम्रो हुने चान्स एकदम हाई छ।
तपाईँले हामीलाई टाइम दिनुभयो, आफ्नो यो लिगेसीको स्टोरी हामीलाई सुनाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद र all the very best. Thank you.
हुन्छ, मलाई नि यो अपर्च्युनिटी दिएकोमा धेरै धन्यवाद तपाईँलाई पनि।
Thank you.
This program is sponsored by Darohar Consultant and Construction Private Limited.